Everyone, welcome to my mini vlog. र आज भने चाहिँ हामीले यहाँ काल दिदीलाई घुमाउनु ल्याउँदैछु।
म चाहिँ बाहिरको मान्छे, कहिले घुमेको थिइनँ हो, अन्त आजै घुमेको।
काल दिदी चाहिँ कहिले घुमेको थिएन अरे नि त हो। यहाँ आफ्नै यो सामाबियोङको लजमा चाहिँ कहिले घुमेको थिएन अरे काल दिदी चाहिँ। र चाहिँ हामीले आज चाहिँ घुमाउनु ल्याउँदैछौँ।
हामी त छुट्टी भयो,
काल दिदी, तपाईँ घुमेको थियो? लु भन्नु त।
घुमेको थिइनँ, छुट्टी भयो, घरमै मात्रै कुद्छु नि त।
आज घुम्नु नि त। काल दिदी चाहिँ पुरा कुना काप्ची हेर्दैछ है उसले चाहिँ।
छुट्टी भयो, घरमै कुद्यो, कहिले हुन्थ्यो? छैन रहेछ, हामी त निकै मान्छे पनि
यहीँकै मान्छे पनि छैन रहेछ अरे घुमाइ। आउनु काल दिदी। काल दिदीलाई चाहिँ आज चाहिँ एकदम
पुरा घुमाउँदैछ नि हौ यहाँ। म चाहिँ गेस्ट हो यहाँ, लजको उयसले चाहिँ घुमाउँदैछ।
आज चाहिँ घुमाइदिएको नि त। अब यस्तो यहीँ बसेर पनि हो, यहीँ बसेर पनि अहिलेसम्म लज घुमेको छैन अरे।
आजको लागि चाहिँ म चाहिँ गेस्ट हो यहाँको,
अब यो त अचम्मको कुरा हो नि त।
अचम्मै नै भयो नि यो त।
त्यही भएर चाहिँ घुमाउँदैछु काल दिदीलाई लज। यो चाहिँ सामाबियोङको लज घुमाइरहेको छु काल दिदीलाई हो। सब्जीहरू पनि पाउँछ नि त। इन्द्रेणीको मुन्टा यसरी टिप्नु हुँदैछ यहाँनिर उषा आन्टी र काल दिदीले चाहिँ।
अर्ग्यानिक सब्जी हो यो, अर्ग्यानिक सब्जी,
के अरे काल दिदी,
इन्द्रेणीको मुन्टा, अर्ग्यानिक सब्जी, प्रेसरको दबाई,
मिठो हुन्छ?
मिठो हुन्छ नि योसँग त। भात त कति जान्छ जान्छ, हिसाब यससँग चाहिँ भात चाहिँ हिसाब छैन।
यसरी सब्जी पनि पाउँछ है। लजमा घुम्नु आउनुको फाइदा पनि रहेछ, यहाँनिर सब्जी पनि त पाउँदो रहेछ।
काँडाघारीमा रहेछ र
काल दिदी र अमितामा भने चाहिँ यहाँनिर टिपिरहेछ हो, उयो के भन्छ इन्द्रेणीको मुन्टा। म चाहिँ उनीहरूलाई पर्खिरहेको छु।
काँडाघारीको टिपेको।
यहाँनिर टिप्दैछ इन्द्रेणीको मुन्टा हो।
रोनाल्डोहरूसँग पहिला आएर चाहिँ फर्केको थिएँ, फेरि आएको पो।
रोनाल्डोको टाइममै आएको अरे काल दिदी चाहिँ। कहाँबाट आएको अरे काल दिदी?
इङ्ल्यान्डको हो,
हेरिदिनु त यता इङ्ल्यान्डको।
इङ्ल्यान्डबाट आएको रोनाल्डोहरूसँग।
रोनाल्डोसँग आउँदाखेरि चाहिँ यो खान सिकेको।
अर्ग्यानिक सब्जी सरहरूको
यसरी यहाँ यसरी माथि माथिको पनि टिप्दैछ है काल दिदीले चाहिँ हो। यता पर अमितामा पनि टिपिरहेछ हो, शान्ति पनि। भ्युज चाहिँ यहाँको यस्तो छ
राम्रो रहेछ त हौ इन्द्रेणीको मुन्टा त नि। यहाँबाट
भने चाहिँ सेउदानाको बोट पनि रहेछ,
लु हाम्रो जग्गामा चाहिँ यस्तोहरू पनि पाउँछ।
अर्ग्यानिक सब्जी पनि। अन्त
अर्ग्यानिक यो स्याउ, अर्ग्यानिक स्याउ।
पुरा बेसी रहेछ सेउदाना, कति चाहिँ खाने आम्मामा। यसरी फलेको रहेछ अन्त, हेर्नुहोस् त।
के रहेछ?
यो साँप भनेर काल दिदी चाहिँ तर्स्यो है, डरै लाग्दो रहेछ फर्किँदाखेरि चाहिँ। यसलाई चाहिँ साँप जस्तो देखेर चाहिँ काल दिदी कम्ती जोरले तर्सेन। तर्स्यो काल दिदी?
तर्सेँ नि, कस्तो तर्सेँ, झन्डै भागेँ भन्नु।
झन्डै भाग्यो अरे। कालमै बसेर खाइबस्दा नि हुने रहेछ यो सेउदाना चाहिँ।
मिठो नि।
यस्तो भइसकेको छ। यतिको चाहिँ खानु दामी हुन्छ नि त। यतिको भएपछि चाहिँ के साह्रो बेसी पाकेको पनि मिठो हुँदैन है। सबै खाँदैछौँ है हामी।
अबुई
एक एक बिटा भइहाल्यो त अन्त बेलुकाको लागि।
किन्नु पऱ्यो नि, यो कम्ती महँगो छ।
मजाले देखाउनु त यतानिर। यस्तो सब्जी पाएको छ अन्त। यी घुम्नु लिएको, लज घुमाउनुलाई लिएको काल दिदीलाई फर्स्ट टाइम घुमेको अरे हो। यसरी सब्जी पनि त पायो।
कहिले त घुमेको थिइनँ अन्त। म चाहिँ आजको चाहिँ एकदम गेस्ट भएर घुमिदिएको।
छक्कै। आज गेस्टले गर्दा फाइदा नि त भयो होइन।
अहिले भने चाहिँ हामी घर फर्केको। Thank you so much for watching my videos.